अनि गएर मम्मी लिनु सरप्राइज तपाईँको लागि यस्तो यस्तो भनेर दिन्छु। हुँदैन नि त, अब हाम्रो त घरको फर्स्ट बिहा हो मम्मीको लागि। गाइज हेर्नु त मलाई यहाँ को भेट्न आइरहेको छ, मेरो प्यारो दाजु, Friend cum brother।
Hello. And here is TikTok.
TikTok हेरिरहेछ उसले चाहिँ। एकछिन यो स्टप गर न, फेरि कपिराइट लाग्छ नि त। कस्तो छ भन त,
एकदम सही छु, राम्रो चलिरहेछ।
काका बन्नेर कस्तो लाग्दैछ तिमीलाई?
काका बनेको फिलिङ्स it's very different होइन, सेकेन्ड काका।
हुनु त पहिला भएको थियो, अब नेक्स्ट त्यो यत्रो उमेरमा तिमी काका भइसक्यो यार।
योपालि
अब अन्त अब त तिम्रो पनि टाइम आइसक्यो त।
अब दाजुहरू त ठुलो हो नि त, अनि
अन्त कहिले बहिनीले बिहा गरिसक्यो, दाजुले कहिले?
टाइम आइसक्यो, तर पर्फेक्ट टाइमको लागि वेट गरिरहेको छु।
रियलमा चाहिँ जस्तै देख्यौँ तर भिडियोमा कस्तो राम्रो देखिरहेछ तर तिमीलाई। तर तिम्रो स्किनहरू राम्रो भएछ अहिले, के गर्दैछौ?
मैले त्यही बाबाको होला त्यही ट्रिटमेन्ट,
ए अच्छा, जेन्युनली भनेको राम्रो उयो भइरहेछ गाइस।
त्यही बाबाको ट्रिटमेन्टले चाहिँ it's very good. मेरो कपालहरू पनि सबै आइरहेछ होइन।
मोटो भएछ।
अब यति भन्छ नि एक समयमा जब you're facing something, त्यो टाइममा चाहिँ तपाईँको हेल्थबाट लिएर हेयर सबै फल हुँदो रहेछ। अनि जब तपाईँ ठिक हुन्छ तब सब ठिक हुन्छ।
त्यही त, अहिले चाहिँ कस्तो राम्रो।
अनि आज अलिक दिनको बाद पिका आएको छ, अनि भोलि केही छ काम, अनि त्यही त्यसको लागि आएको रहेछ यो। अनि आइज भतुवा भन्यो, अनि आइहालेँ म पनि।
त्यही त, मलाई पनि अल्छी लागिरहेको थियो कि के गरौँ गरौँ भइरहेको थियो। अन्त त्यही भएर चाहिँ आजको भ्लग चाहिँ मेरो यसरी स्टार्ट भयो। पासाङ पनि आइरहेको थियो। अनि मैले गाइस हिजो नि त्यो कसैले त केही ल्याइनँ, हल्का फुल्का एक दुईवटा सामानहरू ल्याएको थिएँ नि त मम्मीको लागि। हिजो मैले दिनु पाइनँ हो, यताउता मम्मी पनि पुरा बिजी हुनुहुन्थ्यो। अहिले चाहिँ दिनु जानु आँटेको मम्मीलाई। मम्मीभित्र के गर्नु हुँदो रहेछ तल, अनि गएर मम्मी लिनु सरप्राइज तपाईँको लागि यस्तो यस्तो भनेर दिन्छु। यहाँनिर छ, यो एक्सप्लेन गर्छु म यो के हो भनेर। अनि मम्मीलाई लाएर पनि देखाउनु भन्छ। अन्त फेरि अर्को झोला पनि छ, यो कालो झोलामा त झन् डेन्जर चिज छ हो। अब मम्मीलाई दिकिन आउँछु ल म, बसेको ल कसम। सुतिराख्नु भएको थियो क्या हो
सुत्यो। अब बारी खन्नुपर्ने छ, साग चऱ्यो।
मम्मी, म भ्लग गर्दै आउँदैछु भनेको त जुरुक्क उठेर कपाल बाँध्नु थाल्नुभयो। अनि मम्मीलाई चाहिँ अलिक उज्यालोमा देखाउनु पर्ने हुन्छ है गाइज। हेर्नु न, यो साइडबाट देखायो भने
कालो मान्छे यस्तो त
धम्मर धुवासी देख्छ, धुवासी न धुवासी देख्छ पछाडिको लाइटले गर्दा। यो साइडबाट चाहिँ दिन्छु तपाईँको लागि। हिजो मैले कोसेली त ल्याइनँ होइन, अब आज चाहिँ भ्याएर दिएको लिनु, लाएर ट्राई गरिहाल्नु पऱ्यो के के छ। पहिला हेर्नु न त्यहाँ खोलेर जडौली।
लगायो पर्फ्युम सर्फ्युम डल्लीहरू दिएको हो कि?
हिजो यही त लगाएर आएको थिएँ मैले त्यो बिस्किट। अन्त त्यो देखाउनु त बिस्किट खोलेर।
बिस्कुट मलाई चाहिरहेको थियो बिस्कुट, बिहान बिहान थिएन खाने नै।
ए यो बिस्किट म अस्ति दुई प्याकेट आएको थिएँ नि त गाइस, एक प्याकेट चाहिँ यहाँ ल्याइदिएँ मम्मीले, यत्रोबाट चाहिँ।
अब त मलाई गोरो बनाउनुलाई जस्तो ल्याइदिएको,
त्यो सबै कोलाबोरेसनको सामानहरू है।
मलाई लाउनै आउँदैन यो, कतिखेर लाउँछ के लाउँछ।
त्यो सिरम हो, राति राति सुत्दाखेरि लाउने। अन्त यो बडी ओइल हो, यो पनि लास्ट इयर किनेको थिएँ तर मैले लाइनँ। जाडो महिनामा हातमा लाउनु कि त्यो मक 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 उयो सेन्टको पर्फ्युम आउँछ। अन्त यो सनस्क्रिन हो, फिचफिचवाला सनस्क्रिन हो चाहिँ, फेरि त्यो क्रिमवाला होइन, स्प्रे गर्नेवाला, अनुहारमा स्प्रे गर्नुपर्छ।
यो के हो? यो चाहिँ के हो फेरि?
अन्त यो चाहिँ हाम्रो आप्पाले दिनुभएको थियो मलाई होइन, इत्तर हो यो चाहिँ, दुबई हो कुनै कहाँ बाहिर देशबाट ल्याउनु भएको इत्तर हो। ए मम्मी यो झर्छ है, बिस्तारै खोल्नु न माथिको, यो एकदम लग्जरियस हो नि। अन्त इत्तर चाहिँ के भन्छ मम्मीलाई लगाइदिन्छु ल्याइदिन्छु भनेर। यो चाहिँ हातमा यस्तो फिचफिच मात्रै लाउँछ हल्का त्यसरी हो। यो चाहिँ पर्फ्युम अब अलिकति मात्रै दल्नु, अलिकतिले अब काम चलिहाल्छ क्या तपाईँको, त्यस्तो हुन्छ।
दल्नु
त्यो चाहिँ इत्तर हो त्यति। अन्त यो लुगाई
सम्धि भयो,
आयो सम्झीलाई thank you अरे। आयो ऊ मकमक गनाउँछ क्या। अनि यो चाहिँ अस्तिदेखि गाइजहरू मम्मीले यसमा आँखा गाडेको, मलाई दिनु मलाई दिनु भन्नुभएको भएको थियो। अनि मैले लाएँ, सुहाउँछ लाउनु त एकपल्ट।
तर मलाई सुहाउँदैन होला हौ।
अस्ति के भन्छ, अनि मम्मीले देखिँदै पार्नु हुँदै थियो नि त, अन्त मैले चाहिँ दिएको थिइनँ। मम्मी म एक दुईपल्ट लाउँछु अन्त त्यसको बाद दिन्छु ल तपाईँलाई भनिरहेको थिएँ कि, तर मैले हिजो एकपल्ट मात्रै लगाएँ, हिजो यतै आउँदाखेरि लगाएको थिएँ। सजिलो छ, एकपल्ट लाउनु न मम्मी, खोलखाल पारेर मम्मीलाई। अन्त के भन्छ अब चाहिँ ट्राई गराइदिन्छु कस्तो।
यत्रो हो माथिबाट
माथिबाट लाउनु सिधै कि खोलिकन लाउनु, खोलिकन लाउनु। अब गाइज मम्मीलाई हेरौँ न कस्तो देख्दो रहेछ है त। मम्मीलाई यस्तो ब्राइट कलरहरू कहिले लाउनु भएको छैन, खालि त्यो हुन्छ नि उसको के भन्छ प्रिन्टेडवाला, कस्तो कस्तो भन्नु अब, खालि फुलबुट्टे या फिर त्यस्तो खालके अलिकति डार्क कलर। मम्मीले चाहिँ यस्तो सोच्नुहुन्छ म त काली छु अन्त मलाई त के भन्छ यस्तो लाइट कलर ब्राइट कलरले सुहाउँदैन भनेर चाहिँ मम्मीले कहिले ब्राइट कलरहरू किन्नुहुन्न नि त। अनि मैले गर्दा मात्रै पिङ्कहरू एक दुईवटा होइन त्यस्तोहरू किन्नु भएको छैन। अब त खालि वाइट ब्ल्याक पनि लाउनुहुन्न। अनि त्यो ओरेन्ज चाहिँ अब अलिकति लाइट कलर छ नि त। अनि यहाँ हेर्नु त गाइस कस्तो राम्रो देखियो।
सुहायो त,
कत्रो भटङटङ देख्दो।
तलपट्टि जुत्ता छ तल। अँ तपाईँ त मभन्दा लुती हुनुहुन्छ नि त नि। त्यो कस्तो राम्रो देख्यो तर अलिकति पछाडि अँ त्यो यत्तिको गऱ्यो भने चाहिँ अँ घटायो भने चाहिँ यत्तिको एकुरेट हुन्छ।
यस्तो घटाउनु पर्ने रहेछ।
लु अबदेखि यो तपाईँको भयो। अन्त साइड ब्याग यस्तो टक्क बोक्यो, तलबाट जुत्ता लायो, गोरी पनि देख्दो रहेछ यसमा त, कस्तो भनेको यी हेर्नु त नि गाइस, कस्तो गोरी देख्यो मम्मीलाई।
त्यहाँ गोरी बनाउँदै त होइन।
आयो। अन्त यो के भन्छ फेरि लास्ट गिफ्ट छ, यो चाहिँ मैला लुगा, यो चाहिँ धुने लुगा।
यसले नि धुने लुगा नि यति लिएर आउँछ कि बाथरुममा 5 दिनसम्म राख्छ कि।
यतापट्टि आउनु त।
त्यहाँ मलाई त्यस्तो मन पर्दैन। अनि त्यहाँबाट नि अब
यो च्यादर अस्ति नयाँ लिएर गएको थिएँ, हेर्नु न उयो मैला भयो नि त, त्यही भएर यहीँनिर लिएर आएँ।
यो मैले ल्याइदिएको थिएँ।
अब धुइँदै पारेर चाहिँ यतै राख्ने, उता नलाने, किनभने पुरा मैला, यो व्हाइट कलर पुरा मैला देख्ने रहेछ।
छ्या छ्या
यो चाहिँ लोरेनको लागि ल्याइदिएको थिएँ अस्ति मैले, हत्तु मार्केटबाट ल्याइदिएको। हेर्नु न कस्तो राम्रो छ है। यता फर्काउनु त नानीलाई ठिक्क हुन्छ होला अहिले उयो गरेर। योहरू सबै धोइदिनु, यहाँ भएको जति सबै नानीको लागि, लोरेनको लागि।
छ्या, म यस्तो त अनुहारको छेउमै लाउनु मन लाग्ने।
गाइज यी हेर्नु न कस्तो प्रिटी प्रिटी उयोहरू छ, टी सर्टहरू कति मजाको छ कि। अन्त त्यतिखेर चाहिँ मैले सिद्धान्त र लोरेनको लागि मात्रै ल्याइदिएको थिएँ नि त, अनि लोरेनको लागि चाहिँ आज ल्याइदिएर अब यो धुँदै पारेर मम्मीले दिनुहुन्छ लोरेनलाई। लोरेन आयो भने अहिले लोरेनलाई उयो गर्ने दिने। लु यति नै हो आज तपाईँको गिफ्ट। ल अब फेरि तपाईँ रेस्ट गर्नु बस्नु हुन्छ होला त्यो जामा।
कहाँ रेस्ट गर्नु अब, म त बारीमा पनि निस्किन आँटेको। ए मेरो लाइफ सर्टिफिकेटको उयो गर्नु पो जानुपर्ने।
ए लु लु गाइस, लु लाइट अफ गरेर त्यहाँनिर रेस्ट गर्नु। अन्त म तपाईँहरूलाई हल्का के भन्छ मम्मीको गार्डनको टुर देखाइदिन्छु ल, टुर गराइदिन्छु। किनभने हिजो कमेन्टमा एक दुईवटा कमेन्टहरू आएको थियो, टुर गराइदिनु, देखाइदिनु, अब लङ टुर पनि होइन, अलिकति देखाइदिनु यस्तो यस्तो भन्यो। अनि त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, यी यस्तो भएको रहेछ, कस्तो दामी। मम्मीले त यस्तो पत्ताहरू पनि के भन्छ पुरा पानीहरू लाएर पुस्छ, अन्त त्यही भएर चटकचटिक क्लिन एकदम चकाचक छ है। हेर्नु त यसलाई पनि कस्तो राम्रो देखेको मजाको। अन्त मम्मीले भिडियो गर्दैन हौ, यसो फेसबुकतिर हाल्नु भन्नुहुँदै थियो। अब के भन्छ अहिले टाइम पाएको बेला भिडियो गरिदिन्छु फेसबुकमा हाल्नुको लागि, त्यो लामो पाराले क्या। यहाँ त तिन तिनवटा कस्तो रिच घर हौ, तिन तिनवटा बाइक स्कुटी हेर्नु न। यो के भन्छ मेरो भाइको साथीको हो, यो मेरो हो, अन्त यो पासाङको। अन्त यहाँनिर यी डल्ले, वा मेरो फेभरेट डल्ले। अन्त यहाँ मेरो बाबाको बोर्ड छ। यो चाहिँ के भन्छ पहिलाबाट हाम्रो घरको अगाडि यस्तो टालेको हुन्छ नि, मेरो बाबाको नाम चाहिँ मिलन थापा हो। त्यही भएर चाहिँ यो बोर्ड चाहिँ मम्मीले सुकाइराख्नु भएको रहेछ धोएर। अनि फुलहरू चाहिँ यस्तो छ अहिले सिनेरी, अब फुल त के भन्नु। अन्त एउटा मात्रै रहेछ यहाँनिर फुल, यो पिङ्क कलरको। ए कस्तो मजाको भएको रहेछ, पुरा खिलिरहेको रहेछ। अन्त यतातिर त पुरा घारी भएको रहेछ। अब यो त के देखाउनु तपाईँहरूलाई, यो सबै अब यो सयपत्री फुलहरू अब सबै उयो फाडिन्छ, because अब मेरो बिहा पनि छिटो आउँदैछ होइन। अनि बिहाको लागि चाहिँ त्यो के भन्छ यो सबै एरियाहरू खाली गर्ने होला नि त। अनि मम्मीले बारीमा पनि केही रोप्नु भएको छैन जस्तो लाग्यो। अनि खाली गरेर चाहिँ त्यसको बाद यहाँनिर पन्डाल सन्डाल टँगाउँछ। अन्त मेरो बिहाको लागि चाहिँ अब हुन्छ नि प्लानिङ प्लटिङहरू अहिलेबाट स्टार्ट भइसक्यो। त्यहाँनिर त्यो उयोहरू बेडहरू बनाउन थालिसक्यो, तपाईँहरूले पनि देख्नुभएको छ होइन। सो या गाइस, अन्त यहाँनिर छ स्नेक प्लान्ट, यो फर्स्टमै छ। पासाङ माथि बसिरहेको छ एक्लै, म गएको पासाङसँग भयो भने पासाङसँग एकछिन निस्किन्छु, नभए निस्किन्छु निस्किँदैन थाहा छैन, त्यो हेरौँ। So this is your water, welcome.
Thank you.
यो गोल्डन लाइट बालिदिउँ न, वार्म लाइट। ए चटक्क अनुहार फेरि एकदम क्लियर केही नभएको जस्तो देखिहाल्छ क्या। तर म त मेकअप सेकअप गरेँ भने त मेरो अनुहार देखिहाल्छ, उयो चटक्क नै देखिहाल्छ कि। हुनु त गरम भएको जस्तो भयो गाइस। के गर्ने, कहाँ जाने, अल्छी लाग्यो त। तिम्रो गाउँमा डुलाउन लु पासाङ, उसको गाउँ आइरहेको छु खै गाइस, कहीँ डुलाउनु पनि लाँदैन हो, छैन
नाटक ज्यादै चटक भएन गाइस, बिहा हुनु पर्ने मान्छे।
हो त अन्त।
गाइस यहाँ सुन्नु न, यिनीहरूलाई मैले एक बार डिनरमा बोलाएको थियो, अनि मैले यस्तो हेडफोन मैले नयाँ किनेको थियो, अनि यो होइन तैँले त किनेको आएन हो, तैँले त किनेको मेरो नयाँ, मैले त्यो देखाएन तँलाई, यो पर्स पनि ल्याइदिएको
अन्तखेरि नि मलाई होइन, अन्त चोरेको थियो भन्छ है लु, होइन होइन। तिम्रो उयोले किनिदिएको थिएन यस।
एक दिन्छु नि यसो फेस। अनि त्यसपछि यसो बादमा त नि नेक्स्ट दिन त घर सफा गर्दाखेरि मैले त हेडफोनको यस्तो क्रेजी छैन, खोजेको त लु हेडफोनै छैन। बादमा पिका तैँले मेरो चोरिस भनेको, पिकाले ठाउँको ठाउँ यसको के सिम्बल लेखेको रहेछ यसले नै।
त्यहाँनिर त्यो टोकेर मैले उयोले बनाएको थिएँ।
तर कोहीले टापकास गर्दैन गाइस।
अनि त्यही त कसले लग्यो लग्यो अब त्यतिखेर, तर लगेको भएन मिसप्लेस भएको होला।
र मेरो ब्लूवाला टी सर्टहरू, मेरो लुगाहरू खोइ एउटै छैन।
र पुरा केयरलेस छ हौ। भयो मलाई लाउँछ होइन जे पनि, उसको लुगाहरू पनि मैले लानु अरे, हेडफोन पनि मैले लानु अरे, तर जे होस् यो पासाङले मलाई
गाइस यहाँ सुन्नु, एउटा यस्तो जोकर कुरा हो, एकबार म टी सर्ट लगाउनुको लागि खोजेको होइन, हेर्छु त टी सर्ट पाउँदै पाउँदैन भयो। बादमा नेक्स्ट दिन त पिकाले लगाएर त्यहाँ भिडियो कलमा पो रहेछ, ग्रुप भिडियो कलमा। यस्तो हुन्छ guys.
अयो त्यो सब छोड न, तर जे होस् पासाङले मलाई जिन्दगीमा सबसे बेस्ट चिज दिएको चाहिँ यही हो। गिफ्ट दिएको थियो होइन, उसले मलाई ल्याइदिएको थियो, कहाँबाट पो ल्याइदिएको थियो, कानपुरबाट ल्याइदिएको थियो। यस्तो खप्छ यो चाहिँ कार्ड होल्डर हो नि त, यहाँ देखाउँछु ल, पक्र।
Kanpur is the best for leather नि त।
यो यसको लेदर अब यस्तो त्यो मतलब त्यो के भन्छ ओरिजिनल त होइन, तर पनि अब सेम ओरिजिनल क्या त। कति भइसक्यो, कति साल भइसक्यो यी मेरो यो कार्ड, सबै कार्डहरू आउँछ मेरो, ड्राइभिङ लाइसेन्सदेखिको लिएर भोट कार्ड, आधार कार्ड।
प्राइस बताइदेन।
अनि प्राइस चाहिँ ओन्ली 30 रुपिस अरे। बाफ्रे, म त सक भइदिएको। अघि भर्खर पनि मैले सोधेको यो कतिमा पो लेख्थेँ नि, 30 रुपिस अरे। यहाँनिर गुचीको साइन छ हो, यो गुचीकै साइन होइन, गुचीको साइन छ। अनि यस्तो खप्छ, केही अलिकति खरोच पनि आएको छैन न यो।
अरे लेदर सबै त्यहीँ बन्छ कि, फ्याक्ट्री त्यहीँ छ।
ए हो, अन्त हामी पनि बिजनेस गर्नुपर्छ कि क्या। यहाँ उयो पनि भएको छैन, खुइलेको पनि छैन यो, कति साल भइसक्यो। अन्त यो चाहिँ बेस्ट लाग्छ क्या पासाङको गिफ्ट। अब त्यही हो गाइस, हामी त यतिको बसिरहेको छु दुईजना। अनि बेलुका त सेली पनि आउँछ हो, किनभने भोलि हाम्रो घरमा एउटा केही काम छ नि त, घरमा भन्दा पनि मेरो फ्यामिलीको बिचमा, अनि त्यसको लागि नै आएको थिएँ म चाहिँ।
के काम छ?
अन्त त्यसको बाद चाहिँ सेली पनि आउँछ भरे, अनि हामी तिनजना आउँछु। अनि के गर्छु तपाईँहरूलाई म देखाउँछु। अहिले फिलहाल चाहिँ म एकछिन बस्छु।
सेली चाहिँ नक्कली परेला लगाउनु गएको छ।
डुप्लिकेट परेर लाउनु गएको छ। अब यस्तो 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 गर्दै आउँछ उसलाई केही त्यो प्रोग्राम सोग्राम बिहा स्या कसैको त्यस्तो छ भने पुगिहाल्छ, नङ लामो पार्नु, आँखामा डुप्लिकेट उयो लाउनु हो। म त बिहामा गर्छु त्यस्तो होइन। सो या गाइस, अहिले भेटौँ ल। गाइस म पासाङ चाहिँ नक्सल आएको थिएँ हो, अनि रातै परिसक्यो। अनि सेलीलाई पर्खेको, त्यो चाहिँ नेपाल गएको छ नि त, त्यो अघि भनेको थिएँ नि त्यो परेलाहरू डुप्लिकेट लाउनुको लागि, परेला र उयो नेल्स। अनि त्यो चाहिँ अहिलेसम्म आइपुगेको छैन, अनि त्यसलाई ढिलो हुन्छ अरे अझै, अनि त्यसलाई परेको थियो ढिलो हुने रहेछ। अनि अहिले त जाडोले गर्दाखेरि झमक्कै भइहाल्ने क्या। अनि पासाङले ऊ पर पर्खिँदैछ। यहाँनिर छ पासाङ, एक्लै पर्खिरहेको छ। म चाहिँ यहाँनिर मोमोको लागि वेट गरिरहेको छु, मोमो र पकौडा लिएर जानु आँटेको घर। अनि घरमा गएर चाहिँ मोमो अन्त यो के भन्छ पकौडा खाने भातसँग भनेको लिएर जानुको लागि चाहिँ एकछिन वेट गरेको। अन्त त्यही हो गाइस, अब चाहिँ घर गएको। गाइस म भर्खर घर आइपुगेँ होइन, कसमस बजारबाट। अन्त यो लिएर आएको छु मम्मीको लागि। हौ तल जाँदा गरेर म आउँदैछु। म चाहिँ सिधै माथि आएको, यो झोलादेखि मम्मीले फेरि कराउनुहुन्छ, फेरि लिएर आइस के के भनेर कराउनुहुन्छ भनेर सिधै माथि आएँ नि त। अन्त मम्मीको लागि चड्डीको बन्डल ल्याइदिएको छु, मेरो लागि पनि ल्याएको छु। अन्त चाहिँ मोमो अब चाहिँ तल लिएर जाँदैछु। यहाँ हेर्नु न गाइस, को हो को राम्री केटी म,
त्यो जिउमै टाँसेको लुगा लाउँछ त, जस्तो ठुल्ठुलो लाउँछ।
जिउमा टाँसेको लुगा। यो त ठिकै भएछ, यो चाहिँ अलिक ठुलो हुन्छ जस्तो लाग्यो।
कता उल्टा हुन्छ?
यो अगाडि आउनु त्यो अगाडि मम्मी भित्र जानुभएको छ, मम्मी यो तपाईँको लागि ल्याइदिएको दिन्छु। लोरेनलाई बोलाएको भर्खर होइन, अन्त लोरेनले चाहिँ लुगाहरू ट्राई गर्दैछ। ले त ठुलो भयो क्रप टी सर्ट, यो त लक्की दिदीलाई हुन्छ होला। उता फर्कनु त,
गलै भएन है
ठुलो भयो त उसलाई नानीलाई।
यहाँ नि मासु मासु कि त्यो हड्डीवाला मासु
यता हेर त, ब्युटी बोन्स, आम्मामा यत्रो हेर्दा हेर्दै ल अर्को लगाउ मम्मीको लागि। मम्मीले कहिले चड्डीहरू किनेको देख्दिनँ म, त्यही भएर बन्डलै ल्याइदिएको।
पट्टु।
लु मन पऱ्यो कलर।
धसे धसे कलरहरू
आयो उयसमा तर जाडो महिनामा मात्रै हुन्छ होला है, सुतीको छैन नि त होइन। के के हो
उसमा किने क्या के अरे फर्स्टमा।
कसमस। ओ यस्तो भएछ। उता फर्क त,
ए आमा गरम महिनासम्म नानीलाई है यस्तो
अगाडिबाट उयो गर्छ नि त, अगाडिबाट सानो पार्छ, त्यो डोरी तान्छ, तन्काउ त पुरा तान त, तानिदिनु त मम्मी डोरी। यो ड्रेस माथिबाट चाहिँ उयो लाउँछ नि त, कार्डिगन लाउँछ हौ, कार्डिगन त्यो स्वेटर।
के हो त्यो भने
नानी कार्डिगन भनेको के हो भनिदिइहाल त।
काटेको स्वेटर नि।
कार्डिगन हौ स्वेटर, बटनवाला स्वेटरलाई त कार्डिगन त भन्छ। यता फर्किनु त।
कत्रो ठुलो भइसक्यो हाम्रो छान्नु। यता हेर न सिधा मजाले यस्तो गरिदिइहाल्नु नि, यस्तो गरेको। खै गाना रिल्स पो बनाउ।
सानो सानो कस्तो सुना उठाएर
छ्या। आयो।
के नानी खेल्दै गएछ हो, थाहा छ?
नभन्ने भन्दैछ, लजाएर मऱ्यो। यो ज्याकेट चाहिँ हुन्छ होला, यो ज्याकेट चाहिँ उसलाई ठिक्क हुन्छ होला। यता हेर त, आम्मामा मिलाइदिनु त मम्मी। आम्मा कस्तो राम्रो देखियो। यो कलर मलाई पुरा मनपर्छ कि, त्यही भएर ल्याइदिएको नानीहरूको लागि। यता हेर न त्यत्तिकै। अँ चेन लगाऊ अब।
ट्र्याक टाइपको
तलबाट बेला लु अलिक पछाडि जाऊ त। आम्बो कस्तो क्युट देखि, कस्तो क्युट देखि।
यस्तो गर्दा हिँड
मम्मी तपाईँ छेउमा उभिनु त, कत्रो भइसकेछ हौ आम्मामा। टेन टेन। खै म खै मभन्दा कत्रो भएको रहेछ, पक्रिनु। बाफ्रे यत्रो भएको थियो सानोमा त उसलाई बोकेको नि त हामीले, यत्रो भइसकेको छ। अम्बो मभन्दा अलिकति त बढ्ने रहेछ है बुढा।
लक्यो भन्दा अल्गी हुन्छ यहाँ। ओइ हात छोडी पठाउला नि ड्याममै।
लकी भन्दा अर्कै हुँदो रहेछ, लकी त यत्रो रहेछ।
Thank you.
जोड चाहिँ
Thank you, Pika Mama.
Welcome. अबि लु जाऊ, हात्ती आउँछ अहिले फेरि। सो गाइस यति नै थियो। अब नयाँ नयाँ लुगाहरू होइन, त्यो के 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 भन्छ, कोही कोही बेला के केहरू त किनिदिइ बस्छु कि, तर मलाई त्यो मटिकाला हाटमा जाँदाखेरि अब त्यस्तो नानीहरूको कस्तो दामी दामी थियो नि त। अझै यो त के होइन कि अझै, तर छान्नुको लागि यस्तो मुस्किल हुने। अब यो देखेर चाहिँ काकीहरू नै आफै जानुहुन्छ होला, त्यहाँनिर कार्डिगनहरू कस्तो दामी दामी थियो। अनि त्योहरू चाहिँ ल्याइदिएको थियो एक दुईवटा, अन्त नापेको सबै ठिक्क हुँदो रहेछ। अन्तखेरि अब हामी चाहिँ पकाउने खाना अन्त खाने, मम्मीहरूको लागि त त्यही दिउँसोको मासुहरू होला। अनि मैले त त्यही मोमो लिएर आएको छु होइन, अन्त त्यही मोमो एक दुईवटा खान्छु, बेसी खान्न। अघि भर्खर रामेन खाएकोले गर्दाखेरि पेटै कस्तो ड्याम्म भइरहेको छ क्या। एकछिन मैले गरेको छु, लु भन्नु।
हाई।
लु गाइस हाम्रो हजुरबा यहाँनिर कति दिन बाद आज हजुरबाको दर्शन भयो। हात हटाउन तल झर्नु। कति ह्यान्डसम हाम्रो हजुरबा, अहिले नै यति ह्यान्डसम हुनुहुन्छ, जवानीमा झन् कस्तो हुनुहुन्थ्यो होला हाम्रो गुरुङ हजुरबा है हजुरबा।
होइन, जवानीमा चाउरी परेको थियो होला, अहिले बुढो भएर चाहिँ भरिलो भएको होला।
अयो अब चाहिँ म यहाँ सब्जी केलाउन आँटेको छु। हाम्रो यी घरको बोडी घेरौला, जो चाहिँ मलाई दुइटै मन पर्दैन हो, तर पनि केलाउन आँटेको छु। आज बेलुका चाहिँ यही हेऱ्यो नि त, बोडी घेरौला है। मासु चाहिँ कहिले खाने हो? भोलि खाने होला।
अँ हुन्छ नि, त्यही भएर मैले यो बोडी लिएर।
ए एकछिन एकछिन, राम्रो हुन्छ नि अलिकति। मैले मेकअप पनि गरेको छु एकछिन न। मैले कसरी गरेको छ त्यो आइल्यासको चाहिँ नभन्ने please.
ल
Hi guys, welcome or welcome back to Pika's YouTube channel. This is me.
मिनी मेरो छाड्नु आइपुग्यो। फोन देखाइदिइहाल्नु छिङ्गो। New phone, oh my god guys, हेर्नु न, एप्पल स्टोरमा मात्रै दिएको थियो, अहिले यसरी हातमा पक्रिरहेको छौँ। यो चाहिँ हो 17 प्रो। ये त्योभन्दा बेसी त यो फोन ग्लो गर्दैछ कसम भनेको।
ए पर्खिँदा पर्खिँदा बल्ल आयो, यसरी भयो। मैले अहिले कहिलेदेखि कहिले चलाउँछस् कहिले चलाउँछस् भनेको किनेको एक हप्ताभन्दा बेसी भइसक्यो, 10 दिन त्यो भएर चलाएँ चलाएँ।
अँ पेसेन्स लेभल चाहिँ छ यसको। आँखा झिमिक झिमिक गर्दै आउनु।
ए
आयो गाइस, यो पनि आयो भर्खर होइन, अनि टेन्सन लागिरहेको थियो, अहिले हात्ती पुरा उयो भइरहेको छ नि त, धन्न छिट्टै आइपुगेछ। अन्त हामी यतिकै बसिरहेको छौँ। अहिले एउटा कुरा हामीले डरलाग्दो चाल पाएको छु है, त्यही कुरा चाहिँ अब डिस्कस गर्दै बस्यो, ल्या के भयो कसो भयो भनेर होइन। त्यो कुरा तपाईँहरू पनि बादमा चाल पाउँछ होला, चाल पायो भने म तपाईँलाई बाद युट्युबमा भनिदिन्छु ल, अगर कन्फर्म हो भने चाहिँ।
अगर त्यो कन्फर्म हो भनेदेखि चाहिँ हामी भनिदिन्छु नि त।
अहिलेसम्म चाहिँ कन्फर्म चाहिँ भएको छैन। सो या गाइस, अहिले भेट्छु ल खाना खाँदाखेरि। अनि गाइस के भन्छ, म र मम्मी चाहिँ यत्तिकै गफ गर्दै थियौँ यहाँनिर हो, त्यही अब बिहाको सरसल्लाह के हो, कतिजनालाई बोलाउने, अब किनभने छिट्टै आइसक्यो नि त, अनि कतिजनालाई बोलाउने मतलब कस्तो प्रकारले गर्ने, त्यो फर्स्टमै अब नोटहरू गरेर आएछ भने एउटा हुन्छ नि, कपीहरूतिर नोटहरू गरेर आएछ भने चाहिँ बादमा बिर्सिँदैन नि त। अब हाम्रो त घरको फर्स्ट बिहा हो, अनि त्यही भएर यताउता अलिकति त्यो हुन्छ नि, अब के गर्नु कसो गर्नु, को कसलाई बोलाउनु होला, को कसको नाम यताउता गर्नु, त्यस्तो भइरहेको छ कि, अनि त्यही डिस्कस गरिरहेको छु है मम्मी। त्यस्तो पनि हाल्यो गर्दैछ मम्मीले, अब के भन्दा त्यो हुनु त हो नि त होइन, त्यो डिस्कसहरू गर्दैछु। अनि अब खानासाना खाने, त्यसपछि सुत्ने, भोलि त हामीलाई बिहान नै उठ्नुपर्ने छ, भोलि काम छ हो। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई गाइस, बाई भनिदिनु मम्मी। यता त पुरा जाडो हुनु थालेछ हौ किचनमा बस्दा त, बाफ्रे चिसो क्या, त्यस्तो मुटु काम्ने जाडो हाम्रो उता बागडोगरामा त छैन त्यस्तो अहिले। अनि अनि अहिले यता यहाँ चाहिँ पुरा आम्मामा, यता यहाँ त छेउमै जङ्गल छ नि त, त्यही भएकोले गर्दाखेरि पनि होला सायद। यहाँ त कस्तो जाडो पो लाग्यो मलाई त। सो यहाँ गाइस बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।